म त सानो गाउँको मान्छे, एउटा साधारण परिवारमा जन्मेको मान्छे, फेरि अब विदेशै जानु पर्यो भन्ने सोच बनाएँ। भएन, प्रोसेस भएन, नभए पछाडि चाहिँ मैले सेकुरिटी गार्ड चाहिँ गरिरहेको छु। बोल माया एक वचन बोल तिम्रै बोली।
फेरि भेटिए प्रतिभाशाली सेकुरिटी गार्ड, जसको स्वर सुनेर तपाईहरू तीन छक्क पर्नुहुनेछ। सेकुरिटी सुनिल छिदाल पछिका अर्का प्रतिभाशाली सेकुरिटी आजको हाम्रो अर्को प्रस्तुति रहेको छ। कोइलीको जस्तै कर्णप्रिय स्वर रहेको र दिनको 12 घण्टासम्म थकाइ नमानी सेकुरिटी गार्डको काम गर्नुहुने उदाहरणीय प्रतिभालाई हाम्रो सम्मान छ। उहाँलाई यहाँहरूले पक्कै पनि माया गरिदिनुहुनेछ। उहाँको प्रतिभालाई सम्मान स्वरूप यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्न भुल्नुहुने छैन र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहुनेछ भन्ने आशा राखेका छौँ। नमस्कार, म रोहित, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन हरपल। अब उहाँको प्रतिभालाई हेरौँ।
मखमाली फुल्दा मार्छी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी भेटैमा भयो सोल्टिनी जिउ के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी जिउ जोडाउन घरबार। हे भेट भयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा, गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। सेकुरिटी गार्ड मिलनजीलाई अनलाइन हरपलमा हार्दिक स्वागत छ।
हजुरलाई पनि thank you so much र अनलाइन हरपल हेरेर बसिरहनुहुने सबैजना दर्शक श्रोतालाई पनि मेरो एकमुष्ट नमस्ते।
मिलनजी, तपाईँ गायक पनि हुनुहुन्छ है?
गायक भन्दा पनि यो भनौँ गाउन चाहिँ गाउँछु, अहिलेसम्म गीत सित निकालेको छैन, एकदम रुचि भएको हो म।
गीत गाउने रुचि चाहिँ कहिलेदेखि हो?
रुचि मेरो बच्चादेखि नै हो, सानैदेखि अब गीत सित गाउँथेँ। सानोमा अब गाउँघरमा पनि गीत सित गाउँथेँ, यताउता गीत सित गाएर हिँडेको छु अहिलेसम्म, तर एल्बम चाहिँ मैले निकाल्न सकेको छैन।
एउटा गीतबाटै सुरु गरौँ न, मिठो एउटा गीत गाइदिनुहोस्।
हस्, हुन्छ। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ। दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते। म त सानो गाउँको मान्छे, थिएनन् शिखर टेक्ने आशा, थिएनन् गगन चुम्ने सपना, थिएनन् शिखर टेक्ने आशा, थिएनन् गगन चुम्ने सपना। म त कोइलीसँगै गाउँथे एकान्तमा, तपाईहरू नै त हो नि मलाई साथ दिने आफ्ना। म त सानो गाउँको मान्छे।
वा, एकदम मिठो गीत गाउनुभयो, कसरी सिक्नुभयो?
हजुर, मैले सानैमा चाहिँ अब बच्चाकालदेखि नै गीत गाउँदै आएको हो। खै अब सानैमा यताउता अब गीत सङ्गीत सुन्थेँ अनि जन्मे पछाडि अब गीत सङ्गीतदेखि नै म केही गरेर अगाडि बढ्छु भन्ने सोचै हो। त्यसैले कहिले हाट बजारमा, कहिले अब डाँडापाखामा, कहिले अब गाउँमा पनि सबैजनासँग अब बिहेमा भयो यताउता मैले गीत अहिलेसम्म गाउँदै आइरहेको छु।
अनि सेकुरिटी गार्डमा चाहिँ कसरी आउनुभयो?
विशेष गरेर नेपालमा अहिले जति नै पढे पनि रोजगारी छैन। त्यसैले म अगाडि जब +2 पढिरहँदाखेरि विदेशी अनि विदेशमा पनि अब भनेको जस्तो नभए पछाडि अस्वस्थ भएँ। त्यस पछाडि म नेपाल फर्केँ। लगातार 19 महिनापछि नेपाल फर्केँ। म एकदमै सिकिस्त बिरामी भएँ। सिकिस्त बिरामी भइसके पछाडि उपचार गरेँ। उपचार अब काठमाडौँको वीर हस्पिटलबाट म उपचार गराउँदै पाँच थर फर्केँ अनि इलाम फेरि आएर फेरि पाँच थर फर्केँ। अनि त्यस पछाडि भनौँ अब पाँच थर फर्केर उपचार गराएर जाति भएँ। अनि फेरि अब एउटा साधारण परिवारमा जन्मेको मान्छे फेरि अब विदेशै जानु पर्यो भन्ने सोच बनाएँ। अनि विदेश जानलाई फेरि प्रोसेस गर्दाखेरि अब साधारण परिवारको मान्छेले के नै हुन्छ र, भएन, प्रोसेस भएन। नभए पछाडि अब बाबा मम्मी अथवा घर परिवारको जिम्मेवारी पनि आयो। त्यसैले गर्दाखेरि काठमाडौँमा अब व्यस्त छन् सर, मान्छे पनि व्यस्तै छन्। यो समयमा चाहिँ मैले सेकुरिटी गार्ड चाहिँ गरिरहेको छु।
सेकुरिटी गार्ड गर्नुभएको चाहिँ कति समय भयो?
काठमाडौँ मैले आउँदै जाँदै गरेको त धेरै नै भयो। अब आउँदा जाँदा आउँदा जाँदा अब खर्चले पनि अलिकति धान्न नसकिने भयो। त्यसैले मैले सेकुरिटी गरेको चाहिँ लगभग अब महिना दिन चाहिँ क्रस हुँदैछ, महिना दिन नाग्दैछ।
तपाईँको घर चाहिँ खास कता हो?
मेरो सुदूरपूर्व पाँच थर मेरो घर, अहिले फिदिम नगरपालिका 13 भएको छ, साबिक चाहिँ लुङ्ग्रुपा 2 हो मेरो घर चाहिँ। हजुर
फेरि एउटा मिठो गीत गाउँ ल।
हुन्छ, अब म एउटा प्रकाश सपुतको धन ल्याउँछु भन्दै गएका थियो भन्ने गीत गाएर सुनाउँछु हजुरलाई। धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइ आयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भन्लिन् छोरालाई खाइदी ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षेनी छे भन्लान्। तिमीले नै दिएको सिन्दुर र पोते काराखम के गरम, बिचैमा छाडी जानेले किन भन्यो र बेगरम। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि। सती जाम भनी यो निर्दोष बालक हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
एकदम मिठो गाउनुभयो प्रकाश सपुतको गीत है, चर्चित गीत हो यो।
हजुर हजुर।
यो गीत चाहिँ कसरी गाउनुभयो?
यो गीत मैले जब उहाँले निकाल्नु भएपछि सुन्थेँ, सबै मान्छेलाई दुःख हुन्छ, पीडा हुन्छ, कुण्ठा हुन्छ। अनि चाहिँ अब धेरै मान्छेहरू विदेशिएका छन्, त्यस्तै खालको गीत उहाँले निकाल्नु भएको छ। कतिको भनौँ आफन्त मान्छेहरू विदेश गएर लास मात्र फर्केर आउँछन्, यसलाई कथा बनाएर उहाँले निकाल्नु भएको छ, सबैको मनमुटुमा बसेको छ। र यो गीत मैले सुन्न बित्तिकै अति नै मन पर्यो, त्यही भएर मैले यो गीत अति नै रुचाएँ अनि गाएको पनि हो।
अरू कुन कुन गीत आउँछ?
अरू गीत मलाई प्रायः लोकगीत पनि गाउँछु अनि आधुनिक गीत पनि गाउँछु, प्रायः सबै खालको गीतहरू थोर बहुत गाउँछु।
फेरि एउटा गीत गाइदिनुहोस् न है।
हस्, हुन्छ। नमुछी आमा दहीमा टिका म गाइदिन्छु। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमाली फुल्दा मार्छी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
अरू कुनै लोकगीतहरू आउँछ तपाईँलाई?
लोकगीत
एउटा मिठो लोकगीत गाइदिनुहोस् न।
एउटा भेटैमा भयो सोल्टिनी ज्यू गाइदिन्छु। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घरबार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घरबार। दाजुको साली भाउजूकी बहिनी मन पर्यो मलाई हो, दाजुको साली भाउजूकी बहिनी मन पर्यो मलाई, माया लाउ भनी भनेको मैले सोल्टिनी तिमीलाई, माया लाउ भनी भनेको मैले सोल्टिनी तिमीलाई। केटाको जात पिपलको पात जे परे पर्छ नि हो, केटाको जात पिपलको पात जे परे पर्छ नि, पाइसकेपछि पाउको धुलो फालेरै छाड्छ नि, पाइसकेपछि पाउको धुलो फालेरै छाड्छ नि। भेटैमा भयो सोल्टीज्यू ठिकै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घरबार। हा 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 हा। जागर मुटु दिसके तिमलाई तिम्रै हो यो मन हो, जागर मुटु दिसके तिमलाई तिम्रै हो यो मन।
राम राम सत्य गर्दिन हते झुट छैन बोलेको, राम राम सत्य गर्दिन हते झुट छैन बोलेको। हजुर, यति नै सर।
एकदम मिठो गीत गाउनुहुन्छ तपाईँले, जुन जति गीत गाउनुहुन्छ सबै मिठो कर्णप्रिय गाउनुहुन्छ, तर गायक भइसक्नु भएको छैन, गीतहरू रेकर्ड गरिसक्नु भएको छैन होइन?
हजुर हजुर।
तर गीतहरू त एकदमै मिठो गाउनुहुन्छ। तपाईँको भविष्यको लक्ष्य चाहिँ के छ?
भविष्यको लक्ष्य भनेको म गीत सङ्गीतलाई नै अगाडि बढाउने हो। अब भर्खरै अब काठमाडौँ अब दुःख सुख अब टेकेको छु। अब यसमा पनि अब सोचे जस्तो छैन, अब सबै व्यस्तै छन्, सहर व्यस्त, मान्छे व्यस्त, साथमा पनि अब अघि पनि मैले हजुरलाई भने साधारण परिवारमा जन्मेको मान्छे अब भविष्यमा म जसरी हुन्छ गीत सङ्गीतलाई नै बाटै अगाडि बढ्छु म।
गीत सङ्गीतलाई नै अगाडि बढाउने, एउटा राम्रो गायक बन्ने लक्ष्य छ है भविष्यमा।
हजुर, सपना। हजुर
पक्कै पनि तपाईँले प्रयास गर्नुभयो, मेहनत परिश्रम गर्नुभयो भने पक्कै पनि तपाईँको सपना पुरा हुन्छ। हामी तपाईँलाई यही शुभकामना दिन चाहन्छौँ।
हजुर,
फेरि एउटा मिठो गीत गाउँ ल।
हस् हुन्छ। बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्ने मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो घर देशी अर्को परदेशी, घरदेशी र परदेशीको कहिले होला भेट। बिछोडको करौतीले काट्ने मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। मरुभूमि बालुवामा सपनाको खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर मनमा रोधी मादल, आँखैभरि उनकै तस्बिर मनमा रोधी मादल। बाहिर चर्को पोल्ने घाम छ भित्र कालो बादल। बिछोडको करौतीले काट्ने मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ, सुखका दिन आउने हो कि पिरतिर तान्छ। आशा बोकी जानेहरू लास बनी आउँछन्, आशा बोकी जानेहरू लास बनी आउँछन्। खै कसो दिन फिर्छन् कुन्नी पाउनु दुःख पाउँछन्। बिछोडाको करौतीले काट्ने मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। यति नै सर।
वाह, एकदमै मिठो गाउनुभयो।
हजुर, धन्यवाद।
तपाईँको घरको आर्थिक अवस्था कस्तो छ, कसरी घर धान्नु भएको छ?
घरको आर्थिक अवस्था भनेको त अब मम्मी बाबा भनेको एकदमै अहिले वृद्ध अवस्थाको हुनुभयो। सबैभन्दा म घरको कान्छो छोरो हो। अनि घरको आर्थिक अवस्था म साधारण परिवारमा जन्मेको, अहिलेसम्म दुःख सुख गरेर मम्मी बाबाले मलाई हुर्काउनु भयो, पढाउनु भयो। अनि म पनि एउटा लक्ष्य बोकेर हिँडेको मान्छे, कहिले कहाँ कहिले कहाँ हिँडिरहन्छु। अनि माथि पनि चढ्न सकेको छैन, अनि त्यही पनि गीत सङ्गीतलाई छोड्न पनि सकेको छैन। कहिले कहिले मम्मीको दुःखलाई सम्झिन्छु। म घर गएँ भने लगभग 2 हप्ता जति बस्छु, अनि मम्मीसँग मेरो कुरा हुन्छ। अनि मम्मीले जसरी दुःख गरेर हुर्काउनु भयो, अहिलेसम्म बाबाले पनि हुर्काउनु भयो, त्यो दुःखलाई पनि सम्झेँ। अनि त्यही भएर मैले पनि केही गरेर मम्मी बुवालाई हेर्नुपर्छ, अब भनेर पनि मैले अगाडि बढेको छु। र आर्थिक अवस्था भनेको अब जसोतसो अब चलि नै रहेको छ साधारण तरिकाले, र अब सोचे जस्तो चाहिँ अगाडि बढ्नको लागि चाहिँ अलिकति आर्थिक अवस्थाले नै गर्ने रहेछ, त्यसमा चाहिँ समस्या हो।
आर्थिक अवस्थाको कारणले गीतहरू पनि रेकर्ड गर्न सक्नुभएको छैन है?
सकेको छैन सर, तर एकदमै रुचि चाहिँ हो मेरो। हजुर
तपाईँको सबै गीतहरू मिठो छ, राम्रो गाउनुहुन्छ होइन?
हजुर,
तपाईँको भविष्य उज्जवल छ।
धन्यवाद।
तपाईँलाई सफलताको अग्रिम हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर, thank you sir.
तपाईँको उत्तरोत्तर प्रगति होस्। अब हामी यो कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँलाई धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ, तपाईँको यो कर्णप्रिय स्वर सुनिरहनु भएको छ, उहाँले मन पराइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
विशेष गरेर अहिले जति पनि अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतामाझ, म एउटा साधारण परिवारमा जन्मेको मान्छे, गीत सङ्गीतबाट म अगाडि बढ्न चाहन्छु। एकदमै यहाँहरूको साथ, सल्लाह, सुझाव अनि हौसला चाहिन्छ। त्यसमा हजुरहरूले पक्कै पनि यो अनलाइन हरपलमा कमेन्ट गर्नुहुनेछ। साथमा मसँग फेसबुकमा पनि जोडिनु सक्नुहुनेछ। फेसबुकमा मिलन बान्तावा सर्च गरेर मलाई जोडिन सक्नुहुनेछ। अनि विशेष गरेर अनलाइन हरपल का हाम्रो प्रस्तोता रोहित सरलाई पनि सम्पर्क गरेर मेरो बारेमा भन्नुहुनेछ। अनि एकदमै मैले आशा राखेको छु कि माया गरिदिनुहुन्छ, पक्कै पनि भोलि गएर यहाँहरूको मायाले गर्दा म अगाडि बढ्न सक्ने एउटा बाटो मिल्नेछ। म यही आग्रह गर्न चाहन्छु सम्पूर्ण दर्शक श्रोतालाई।
अब जाँदा जाँदा एउटा तपाईँको कुनै छुटेको मिठो गीत छोड्दै जाउँ है।
हुन्छ, म एकदमै दोहोरी गीत पनि गाउने मान्छे, त्यसैले एउटा अहिले ट्रेडिङ नम्बर 1 मा छ प्रकाश सपुतको, त्यो गीतलाई म थोरै सुनाउँछु। त्यति लिरिक्स आउन्न, त्यही पनि म कोसिस गर्छु। हे भेट भयो झमक साँझमा, राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे यता मैले मन पेट खोल्ने मान्छे हो कि ढुङ्गा हो नबोल्ने, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे गाइदेऊ गीत किन भाउ खाकी छेउ, कि त मुखमा पीडालु राखी छेउ, गलबन्दी च्यातियो गलबन्दी तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे हे बोलाउन खोजेको आफ्नै ठानेर। हे भो भो कान्छा नगर आस मेरो, त्यो दिलैमा हुँदैन आस मेरो, गलबन्दी च्यातियो पछ्यौरी तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, हे हे च्यातियो पछ्यौरी तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर। Thank you sir.